कार्यकारी अहिले 15 दिन जति भइसक्यो सायद लाग्छ मलाई, लेखा अधिकृत पनि हुनुहुन्न। यो नगरपालिकामा कुनै पनि सेवाग्राहीको काम एउटा पनि काम भएको छैन भनेपछि अब यसरी नगरपालिका चल्छ म्याडम?
छैन हजुर।
दर्शकवृन्द, म अहिले पन्चपुरी नगरपालिकामा छु। आज म तपाईँहरूलाई देखाउँदैछु पन्चपुरी नगरपालिकामा न त यो कार्यालयमा प्रमुख हुनुहुन्छ, न त यहाँ लेखा अधिकृत नै हुनुहुन्छ। अब तपाईँहरूलाई म आज के भइरहेछ, 10 देखि 15 दिन भइसक्यो एउटा कार्यालयमा काम चलिरहेको छैन, काम भइरहेको छैन, कर्मचारीहरू आउँछन् जान्छन्, के गर्छन् त्यो पनि थाहा छैन। आउनुहोस्, तपाईँलाई चाहिँ म प्रत्यक्ष देखाउँछु को को कर्मचारी छन् या छैनन्। तपाईँहरूलाई चाहिँ आज म प्रत्यक्ष देखाउन गइरहेको छु। पहिला तपाईँहरूलाई चाहिँ म यस कार्यालयका प्रशासकीय अधिकृतको कोठामा लगेर जान्छु। तल आउने यो चाहिँ फर्स्ट फ्लोर, यसमा चाहिँ हाम्रो कार्यालय गोकर्णनाथ योगी प्रमुख प्रशासकीय अधिकृतको चाहिँ यो कोठा हो। यो खाली छ। यो चाहिँ 10 देखि 15 दिनभन्दा बढी भइसक्यो उहाँ चाहिँ यो अफिसमा हुनुहुन्न। 15 दिन जति लगभग समथिङ 15 दिन भइसक्यो उहाँ चाहिँ हुनुहुन्न। किन हुनुहुन्न, कहाँ जानु भएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई बिस्तारै देखाउँदैछु। यो हेर्नुहोस्, यो उहाँको कार्यकक्ष। यो कार्यकक्षले कुनै पनि सेवाग्राहीको काम भएको छैन, यो खाली छ। न त यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, न त लेखा अधिकृत नै, कोही पनि छैनन् यो अफिसमा। तपाईँको यसै गरी ल अर्को यो चाहिँ हाम्रो आर्थिक विकास शाखा, तपाईँलाई म चाहिँ लेखा अधिकृतको कोठामा गएको। ल यो तपाईँ देख्न सक्नुहुन्छ, लेखाको पनि 15 दिनदेखि बन्द छ। लेखा अधिकृत द्रोणोदय बन्द, लेखा अधिकृत उहाँ पनि बाहिर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्न। यो कार्यालयमा जो काम सञ्चालन गर्ने मेन मेन दुइटै बाहिर कहाँ छन् भन्दा यो कसरी भइरहेको छ यसको विषयमा पनि म तपाईँलाई प्रश्न पार्छु। अब तपाईँको कार्यकारी पनि नहुनु, लेखा अधिकृत पनि नभइसकेपछि यो कार्यालयमा काम केही पनि भएको छैन, केही पनि छैन। 15-20 दिनदेखि काम ठप्प छ। यहाँ चाहिँ मेयर साहबले के हेरिराख्नु भएको छ, त्यसै गरी उपमेयरज्यूले के हेरिराख्नु भएको छ। काम चाहिँ नगरपालिकामा कुनै पनि सेवाग्राहीको काम एउटा काम पनि हुँदैन, भएको पनि छैन। म यसै विषयलाई लिएर निमित्त प्रमुख प्रशासकीय अधिकृत तुलसी पुरी वनज्यू हुनुहुन्छ सायद, उहाँ चाहिँ तलतिर झर्नु भएको छ। म चाहिँ उहाँसँग चाहिँ 2 मिनट कुरा गरेर आउँछु। दर्शकवृन्द, निमित्त कार्यकारी प्रमुख आज हामीसँग हुनुहुन्छ। म्याडम, हजुरलाई स्वागत छ।
धन्यवाद।
म्याडम, अहिले कार्यकारी अहिले 15 दिन जति भइसक्यो सायद लाग्छ मलाई, लेखा अधिकृत पनि हुनुहुन्न। यो नगरपालिकामा कुनै पनि सेवाग्राहीको काम एउटा पनि काम भएको छैन भनेपछि अब यसरी नगरपालिका चल्छ म्याडम?
छैन हजुर। अब ठ्याक्कै यो चल्छ त भन्नै मिलेन। अब प्रमुख प्रशासकीय अधिकृत नहुँदा, लेखा सर नहुँदाखेरि कुनै पनि यो निर्माण कार्यका, भौतिकका अनि भनौँ यो आर्थिक भार हुने खालको कुनै पनि कार्यहरू अहिले सम्पादन भएको छैन।
हजुर, कति दिन भयो ठ्याक्कै भन्नुपर्दा कति दिन भयो?
15-20 दिन जति भयो होला।
अब कहिले हुन्छ, कहिले आउनुहुन्छ? न यहाँ लेखा हुनुहुन्छ, न चाहिँ लेखा अधिकृत हुनुहुन्छ, न चाहिँ कार्यकारी हुनुहुन्छ। अब कहिले आउनुहुन्छ, कहिले काम बन्छ, यहाँको जनताले कहिलेबाट काम को महसुस गर्न पाउँछन्, काम हुन्छ नगरपालिकामा भन्ने पनि?
ठ्याक्कै यो विषयमा मलाई जानकारी छैन। हाकिम साहबले चाहिँ म यति दिनमा आउँछु भनेर जानकारी गराउनु भएको छैन।
हाकिम साहबले त मलाई हिजो राति फोन गर्नुभएको थियो, म आउँदैन, जेठ 15 गतेसम्म आउँदैन, कसले जे गर्न सक्छ गर, अनि मलाई यहाँबाट गोरु भन्ने, कसैले कुकुर भन्ने, मलाई यहाँ लखट्ने मान्छेहरूले त्यसले गरेर देखाउनु भनेर उहाँले चाहिँ यो चाहिँ धम्की दिनुभएको छ। पन्चपुरी नगरपालिकासँग त्यति दम छ भने ल्याएर आओस् कार्यकारी, कस्तो खालको कार्यकारी ल्याउँछ भन्नुभएको छ भने अब के मान्नुहुन्छ उहाँ? जेठको 15 गते भन्नुहुन्छ भने त काम त टोटल्ली बन्द भएन, नगरपालिका त यो सिस्टमले चल्ला र म्याडम?
अहिले आर्थिक यो वर्षको अन्तिम अन्तिमतिर यसरी कार्यालय खाली हुनु भनेको एकदमै दुर्भाग्य कुरा हो। अब यो नहुनु पर्थ्यो।
यो दोष चाहिँ कसको?
सबै हामीहरूले यसरी जजमेन्ट गर्ने हाम्रो त्यो हैसियत छैन सर। अब दुवैजना अब जनप्रतिनिधि र कर्मचारी बिच के भएको मिलेर समन्वय गरेर अगाडि बढ्नु पर्थ्यो भन्ने हामीले त्यो सोच्छौँ। अब सबै मिलेर यो भइदिएको भए हुन्थ्यो, यो नहुनु पर्थ्यो भन्ने लाग्छ।
जो अहिले नगरपालिकामा कार्यकारी लेखा अधिकृत कोही पनि हुनुहुँदैन, कुनै पनि सेवाग्राहीको काम नहुनुको मुख्य कारण दह जाजुरा सडक खण्ड हो। यो दह जाजुरा सडक खण्ड एकजना व्यक्तिको नाममा पुरा पैसामा चाहिँ टेन्डर पाउँछ। त्यो टेन्डर कसरी पायो, के भयो, त्यो आन्तरिक कुरा उहाँहरूलाई थाहा होला। अरू बाँकी कुरा चाहिँ पछि जब उहाँहरूको द्वन्द्व भयो, जब कर्मचारीले त्यो टेन्डरलाई रोक्का गरिदिए, रोक्का रद्द गरिदिइसकेपछि यो चाहिँ त्रिपक्षीय भिडन्त भयो। बाहिरका नेताहरूको अनि हाम्रा मेयर उपमेयर लगायत अनि कर्मचारी तीन पक्षको लडाइँ, यो लडाइँ नै अहिलेको हाम्रो सेवाग्राहीले सुविधा नपाउनुको प्रमुख कारण यही हो।
यो नगरपालिकाभित्र के के भइरहेको योजना शाखामा कोही पनि हुनुहुन्न, एकजना बिचरा अङ्कल हुनुहुन्छ। अब यहाँ कार्यालय प्रमुखै छैन त काम कसरी हुने, अब उहाँ मात्रै हुनुहुन्छ। अङ्कल आराम हुनुहुन्छ? ल आनन्द छ होइन? 25 दिनदेखि आनन्द मजासँग भात खाएर बसेको छ, आनन्दै छ नि, कामै केही भएको छैन भने आनन्दै बस्ने त हो नि। ल तपाईँ देख्न सक्नुहुन्छ आनन्द छ, उहाँलाई पनि आनन्द छ। ल ठिक छ अङ्कल।